जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, ओम नमः शिवाय, जय श्री मन्नारायण। दर्शक महानुभावहरू, यतिखेर हजुर हामीलाई कृष्ण कोइराला गुरुजी फेसबुक पेजको माध्यमबाट र युट्युब च्यानलको माध्यमबाट देश विदेशमा रहेर हामीलाई हेरिराख्नु भएको छ, हामीलाई सुनिराख्नु भएको छ, हामीलाई माया गरी पनि राख्नु भएको छ। अब स्वस्थानी व्रत सुरु हुन लागेको छ। पौष महिना, माघको महिना हाम्रो घर घरमा, देश देशमा, देशमा मात्रै नभएर विदेशमा पनि हामीले श्री स्वस्थानी भगवती परमेश्वरीको पूजा आराधना गर्ने गर्छौँ। अब हामीले थोरै यहाँ के बुझ्नुपर्छ भने आजसम्म हामीले दिव्य श्री स्वस्थानी व्रत कथा सुनिरहेका छौँ। यसभित्र रहेको वास्तविक कथाको तात्पर्य के हो, कथाले हामीलाई के भन्न खोजिरहेको छ, कथाले हामीलाई के दर्शाइरहेको छ, त्यो कुरा बुझ्नुपर्छ। अर्को कुरो यसका नियमहरू के के छन्, कहिलेबाट हामीले यसको व्रत पूजा गर्ने, कुन दिनबाट सुरुवात गर्ने, यो कुरालाई बुझ्नुपर्छ। खैर हामी कुन दिनबाट सुरु गर्ने, कसरी सुरु गर्ने र यसको पूजाको विधि के हो, कस्तो तरिकाले पूजा गर्नुपर्छ, घरमा गुरु आउन भ्याउनु भएन, गुरुलाई बोलाउनु भएको छैन भने हामी एक्लैले पूजा गर्दाखेरि कस्तो तरिकाले पूजा गर्नुपर्छ, त्यो भने अर्को भिडियोमा लिएर आउनेछौँ। तर आज भने म हजुरलाई स्वस्थानी व्रत कथाभित्र रहेको दिव्य यस्तो एउटा वास्तविक तत्त्वलाई बुझाउँदैछु। यो हामी सबैले बुझ्नुपर्ने कुरा पनि छ र जान्नुपर्ने कुरा पनि छ। के हो त स्वस्थानी कथा? भनिन्छ स्वस्थानी बुझ्नेलाई श्रीखण्ड छ, नबुझ्नेलाई खुर्पाको बिँड। त्यहाँ एक पात्र छिन् गोमा, जसको एक वृद्धसँग बिहे हुन्छ। बिहेको केही समय पश्चात घरभित्र आएकै समयमा उता वृद्धको मृत्यु हुन्छ। त्यसपछिको एक्लो महिलाको जीवन, त्यसमाथि नाबालिग एक्लो जीवन कति दर्दनाक र दुःखमय हुन्छ भनेर कथामा सविस्तार घटनाक्रम देखाइएको छ। हामीले बुझेका पनि छौँ। त्यो 8 वर्षे नाबालिग अनि बायोलोजिकल रूपमा गर्भवती हुन सम्भव छैन, तथापि उनलाई गर्भवतीको रूपमा प्रस्तुत गरिएको छ। त्यो त हामीले बुझेकै छौँ। एक नाबालिग, त्यसमाथि विधवा गर्भवती भयो भने सामाजिक रूपमा उनको जीवन कति कष्टकर हुन्छ, त्यो सब यहाँ देखाइएको छ। र कथाकारले कथालाई हर व्यक्तिको कानमा पुगोस् भनेर कथामा एकचोटि होइन, पटक पटक यो कथा श्रीमान, छोरा, छोरी, छिमेकी आदि सबैलाई सुनाउनु, कोही नभए घरको भित्ता, फर्निचर आदिलाई भए पनि सुनाउनु भनेको छ। यसमा अन्तत कथामा ह्याप्पी इन्डिङ पनि छ, अर्थात् दुःखमा हुर्किएको सन्तानले उनलाई सुख दिन्छ। सबैलाई थाहा छ 8 वर्षीय बच्ची गर्भवती हुन सक्दैनन्, तर पनि लेखकले एक कलिली बच्ची, त्यसमाथि विधवा गर्भवती भएमा कति कठिन अवस्थाको सिर्जना हुन्छ त्यो देखाएको छ हामीलाई। हामीले यो कुरो यहाँनिर बुझ्नुपर्छ। यो एक सामाजिक घटना हो। त्यो बेलामा व्याप्त बालविवाहको घटना स्वस्थानीमा लेखेका लेखकले पटक पटक होइन, आज एक पटक मात्रै होइन, पटक पटक हामीलाई सम्झाउनु भएको छ। उक्त कथा सबैलाई सुनाउनु भन्नुभएको छ। वरपर आफ्ना परिवार, श्रीमान, सन्तान, छिमेकी सबैलाई राखेर सुनाउनु भनिएको छ। समाजमा ज्ञान बाँड्न चाहन्थे त्यतिखेर। बालविवाह गरेमा कति भयावह परिस्थिति निम्तिन सक्छ त्यो कुरा बुझाउन चाहन्थे। एकातिर स्वस्थानी मार्फत गोमा पात्रको बिजोग देखिरहेको छ, बालविवाह गर्दा बाल विधवा भएको पढिरहेका छौँ। अर्कोतिर आफ्नो छोरीलाई वृद्धसँग विवाह गर्दिन भन्दाखेरि पनि जबरजस्ती विवाह गरिदिइराख्नु भएको छ। विचार गर्नु त त्यो समयको कुरा हो, बाल विवाह गर्दा कति दुःख हुन्छ। त्यहाँका हरेक घटनामा एक एक मोरल स्टोरी लुकेको छ। दर्शक महानुभावहरू, पढेर नि बुझ्न नसक्नु हाम्रो कमजोरी हो। स्वस्थानी समसामयिक दस्तावेज हो। लेखकले कथा मार्फत शिक्षा दिन चाहिरहेका छन्। आज हेर्नु, समाजमा लुकेका पीडालाई पौराणिक पात्र मार्फत उजागर गर्न त्यहाँ बताइराख्नु भएको छ। तर बुझ्ने क्षमता हामीभित्र अलिकति चाहियो नि त। अनि अर्को कुरो, स्वस्थानी भारतमा भारतीयहरूले पढ्दैनन्। यो हिन्दीमा थिएन, यो केवल नेपालको मौलिक पुस्तक हो। यो नेपालमा मात्र छ, जहाँ नेपाली छन्, जसमा यही भएको लोकेसन शाली नदीको उल्लेख छ।
कथा नेपालकै परिवेशमा घुमेको छ। काठमाडौँ वरिपरिका स्थानका घटना समेटिएको छ यसमा। हेर्नु, हामीलाई त्यहाँ के बुझ्नुपर्छ। अब हामीले आज स्वयंलाई हामी शिक्षित ठान्दैछौँ, हामी आफै स्वयंलाई शिक्षित ठान्ने अनि पश्चिममा महिला अधिकारको ठेली पढेर यहाँ लागू गर्न खोज्ने हामी कति यस्ता व्यक्ति छौँ जो महिला हिंसाको विरुद्धमा लेखिएको यो पुस्तकलाई उल्टै महिला हिंसाको कारकको रूपमा लिइरहेका छौँ। अब भएन गुरु। पश्चिमी सभ्यताको अनुयायी र अधिकारकर्मीले यसलाई पूर्ण रूपले अपव्याख्या गरिएको अवस्था छ। स्कन्द पुराणमा शिव शर्मा र गोमा पात्रको बारेमा उल्लेख भेटिन्छ होला, कतै आउँछ होला, तर समाजको तात्कालीन हिरो क्यारेक्टर शिवलाई 8 वर्षीय नाबालिगसँग जोडेर सामाजिक विषयवस्तुलाई सरल भाषामा समाजसम्म लैजान सफल भएको छ। स्वस्थानी व्रत आरम्भ भएको छ। अब यो विषय थियो, मैले हजुरलाई बुझाउनु नै पर्ने थियो, किनकि यो परिवेशमा समाजमा भएका बालविवाहको विरुद्धमा हामीलाई स्वस्थानी कथाको माध्यमबाट बुझाउन चाहिराख्नु भएको छ, हामीलाई सुनाउन चाहिराख्नु भएको छ, तर हामीले यसलाई बुझिदिइरहेका छैनौँ। त्यो बुझ्ने बेला कहिले आउला त? जय होस्। खेर आउनुहोस्, अब स्वस्थानी व्रत आरम्भ भएको छ। श्रुति परम्परा अनुसार चलिआएको यो दिव्य कथा हामीले पढ्नु पनि पर्छ, सुन्नु पनि पर्छ र बुझ्नु पनि पर्छ। र अर्को कुरो म हजुरलाई बताउँछु, स्वस्थानी व्रत आरम्भ श्रुति परम्परामा चलिआएको कथालाई पुस्तकमा जस्ताको त्यस्तै उतारिएको छ। स्वस्थानी नेवारी भाषामा नि पाइन्छ, नेवार समाजमा नि यसको ठुलो महत्त्व छ। काठमाडौँ वरिपरिको परिवेशमा घुमेको छ यसको कथा, यहीँको स्थानीय गाउँठाउँको कथा समेटिएको छ। महिलालाई व्रत बस्नु, अब हेर्नुहोस् है, व्रत बस्नु भनेर सिकाइएको छ। यो समाजमा महिलाहरूलाई वस्तु झैँ सडकमा मिल्काएको दुःख अनि महिलालाई दिएको कष्ट, यी सबै कुराहरूलाई विचार गर्दाखेरि वास्तविक स्वस्थानीले हामीलाई के ज्ञान दिन्छ त भने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई शिक्षा दिन खोजेको कुरा हो। महिला शिक्षा, निष्ठा, प्रेम र अनुशासनको यस महान पर्वको विषयलाई हामीलाई सबैलाई ज्ञान दिन खोजेको हो र यसको ज्ञान हामीले लिएर आफ्नो जीवनमा उतार्नुपर्छ है भनेर एक महिनासम्म शिक्षा दिएर दिव्य स्वस्थानी व्रत कथा यही भगवान भोलेनाथ माता जगदम्बिका पार्वतीलाई पूजा गरेर आफ्नै गाउँठाउँमा आफ्नै परिवेशमा रहेर आफ्नै परिवेशभित्रको यो नेपाली माटोको प्रतिबिम्बलाई हामीले माया गर्नुपर्छ है भन्ने कुरो ज्ञान हामीलाई दिनुभएको छ। खैर, अब दिव्य व्रत कथा शुभारम्भ भएको यो श्री स्वस्थानी व्रत कथा अब नेपाली समाजमा भिजेका अनेकौं धार्मिक पुस्तकमध्ये श्री स्वस्थानी व्रत कथा पनि अग्रपंक्तिमा पर्छ। यस कृतिले धार्मिक भावना मात्र नबोकी सांस्कृतिक, सामाजिक र राष्ट्रिय महत्त्व बोकेको छ। पौराणिक परिवेशमा उभिएर नेपाली जीवन र जगतको बखान गर्दै सिङ्गो नेपाली समाजलाई यसले जुरुक्कै उठाएको छ। त्यसैले अनेक दृष्टिबाट यो कति धर्मपरायण, राष्ट्रभक्त नेपालीका निम्ति आस्थाको केन्द्र बनेको छ। नेपाल सदा सर्वदा सनातन धर्ममा स्वतन्त्र, सार्वभौम, स्वावलम्बी र धर्म सहिष्णु अधिराज्यका हैसियतमा रह्यो। विदेशी र विधर्मीको चङ्गुलमा पर्दा पनि नेपाल स्वतन्त्र रहिरह्यो। वसुधैव कुटुम्बकम र सर्वे भवन्तु सुखिनको सन्देश दिने सनातन धर्मको उद्गमस्थल भएकाले नेपालको गरिमा विश्वभर फैलिरह्यो। नेपालले विश्वलाई शान्ति, ज्ञान र परिश्रमको शिक्षा दियो। यसै पृष्ठभूमिमा श्री स्वस्थानी व्रत कथाबाट नेपाली माटो र मुटुको घनीभूत गाथा जनसमक्ष प्रस्तुत भएको छ। श्री स्वस्थानीको विषय मार्मिक र सान्दर्भिक देखियो। त्यसैले पनि नेपाली मन मस्तिष्कलाई यसले सहजै प्रभावित पार्न सक्यो। आध्यात्मिक ज्ञान, धार्मिक उपदेश, व्यवहारिक शिक्षा र नेपाली भाषामा राष्ट्रिय सन्देश दिन यो कथा सफल भइरहेको छ।
श्री स्वस्थानी व्रत कथामा ब्रह्माण्ड सृष्टिको इतिहासदेखि पौरस्त्य दार्शनिक र धार्मिक गाथाको सबल चित्रण गरिएको छ। हो, आफ्नो असल कामनाको पूर्ति गर्न आफ्नै परिवेशका देवदेवीको साधना र आराधना गर्नुपर्छ है भन्ने यस कथाले हामीलाई शिक्षा दिएको छ। मानव जीवन ईश्वरको परीक्षण गर्ने थलो हो। दुःख, धैर्य र सङ्घर्ष नगरी ऐश्वर्य प्राप्त हुँदैन। श्री स्वस्थानी व्रत कथाका पात्रहरूको चरित्रले हामीलाई यही कुरा सिकाएको छ। श्री स्वस्थानी नामले स्थानीय अधिष्ठात्री देवीको द्योतन गर्दछ। भक्त श्रद्धालुको इष्टसिद्धि उनैबाट हुन्छ भन्ने एउटा तथ्य अनेक उदाहरण र प्रसङ्ग उठाएर श्री स्वस्थानी व्रत कथामा छर्लङ्ग पारिएको छ। देवाधिदेव महादेवकी अभिन्न शक्तिको रूपमा औल्याइएको छ। यसबाट हाम्रो परम्परागत शास्त्रीय मर्यादाका साथै आफ्नै जन्मभूमिको गौरव अभिव्यक्त भएको छ। आद्यशक्ति जगज्जननी गौरी, पार्वती, दुर्गा जे जे नाम दिए पनि यसै भूखण्डकी शक्तिरूपा माता हुन् भने भगवान भोलेनाथ महादेवको प्राकट्य स्थल र क्रीडाभूमि पनि यही हिमवत खण्ड नै हो। यिनको आराधना नै सर्वकामना प्रदायक छ। दर्शक महानुभावहरू, यस विषयवस्तुलाई अत्यन्त रोचक पाराले श्री स्वस्थानी व्रत कथामा उपस्थित गराइएको छ। अनि 7 वर्षकी गोमा र 70 वर्षका शिवशर्माको आध्यात्मिक सम्बन्धबारे पनि श्री स्वस्थानी व्रत कथामा हृदयस्पर्श। वास्तवमा श्री स्वस्थानी व्रत कथा अनेक कोणबाट नेपाली समाजका लागि ग्राह्य, उपयोगी र प्रेरक छ। खास गरेर धार्मिक जागरण अनि यो कृति यसलाई यति उत्तम मानिएको छ। नेपाली भाषामा प्रकाशित श्री स्वस्थानी व्रत कथाको महिमा र सन्देश देश र विदेशमा रहने सारा नेपालीको लागि शिरोधार्य छ। उहाँहरूलाई श्री स्वस्थानी जगन्माताको कृपा बर्सिरहोस्। जसले पनि व्रत बस्नु भएको छ, जो व्रत बस्नु भएको छैन भने पनि केही समय निकालेर अब अचेलभरि त धेरै तरिकाले दिव्य श्री स्वस्थानी व्रत कथा हामीले सुन्न पाउँछौँ, युट्युबको माध्यमबाट अनि फेसबुकको माध्यमबाट, घरमा पनि अहिले जान्ने पनि भयौँ, बुझ्ने पनि भयौँ। सबै कुरालाई हामीले सुन्न सक्छौँ, सिक्न सक्छौँ, जान्न सक्छौँ, बुझ्न सक्छौँ। यी आदि कुरालाई हामीले मनन गर्दै, चिन्तन गर्दै आफ्नो माटो, आफ्नो भूमि, आफ्नै वरिपरि रहेका देवी देवताको विषयमा के गर्नुपर्छ, कसो गर्नुपर्छ र कस्तो तरिकाले हामीले यो व्रतलाई बस्न सकिन्छ भन्ने कुरो यो ज्ञान हामीलाई स्वस्थानीले दिएको छ। दर्शक महानुभावहरू, स्वस्थानी व्रत कथाभित्र रहेका केही तत्व जुन हामीले बुझ्नै पर्ने हुन्थ्यो, जुन हामीले जान्नै पर्ने हुन्थ्यो, त्यो विषय मैले हजुरहरूको बिचमा राखेँ। अब अर्को भिडियोमा भने हामी स्वस्थानी व्रत कथा कुन दिनबाट शुभारम्भ हुँदैछ, कहिले यो व्रत बस्ने र कुन दिनबाट सुरु गर्ने, व्रत बस्दाखेरि सामग्रीहरू के के चाहिन्छन्, यसको पूजाको विधि के छ, कुन तरिकाले हामीले पूजा गर्नुपर्छ, गुरु हुँदाखेरि पूजा कसरी गर्नुहुन्छ, नहुँदा कसरी गर्ने, यो विषयमा हामी अर्को भिडियोमा लिएर आउनेछौँ। आजलाई भने यिनै प्रसङ्गका साथसाथै अर्को भिडियोमा भेट हुने नै छ हाम्रो। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, जय श्री राधे, जय श्री कृष्ण।